शैली शैली 40 कटेसी रमाउला बाँचेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा।
त्यो भएर बाबु चाहिँ अब सडकमा गीत गाउने हिँड्ने होइन, पढ्नलाई ल्याउनु भएको रहेछ। उहाँको चाहिँ काका बडाउको छोरा एकजना काका हुनुहुँदो रहेछ।
हर आ दाङसे पालामिन खेप्से मेरो।
ओके, यति बेला हामीसँग कुराकानी गर्नको लागि हाम्रो विक्रम भाइको दाई हुनुहुन्छ, जसले चाहिँ उहाँलाई धेरै साथ सपोर्ट गरिरहनु भएको छ। समीर सुवेदी हुनुहुन्छ र उहाँले झापादेखि लिएर धेरै ठाउँमा सपोर्ट गरिरहनु भएको छ र काठमाडौँ पनि उहाँले ल्याउनु भएको छ। स्वागत छ तपाईँलाई पनि।
हजुर धन्यवाद, धेरै धेरै नमस्कार।
ओके, म तपाईँलाई यो सोध्न चाहेँ, फर्स्टमा कसरी भेट्नुभयो यति राम्रो भाइलाई तपाईँले?
बाबु सडक सडकमा गाउँदै हिँड्ने होइन, त्यो अवस्थामा अब मेरो साथी हुनुहुन्छ शिशिर बुढाथोकी होइन, उहाँले सुरुमा चाहिँ इन्टरभ्यू हाल्नु भएको थियो राम्रो अनलाइन टिभीबाट। त्यसपछि अनि हाम्रो सल्लाह भएर बाबुलाई केही गर्नुपर्छ भन्ने हिसाबले अनि हामी घरसम्म पनि पाँच थरको मौवा भन्ने ठाउँ एकदमै विकट ठाउँ रहेछ, त्यो ठाउँसम्म पनि पुगेर अनि सबैको सल्लाह लिँदाखेरि चाहिँ बाबुको यो साह्रै सानोदेखि चाहिँ गाउँदै हिँड्ने होइन, 5 वर्षको उमेरदेखि गाउँदै गाउँदै हिँडेको पाइयो। अनि त्यसपछि केही गर्नुपर्छ भन्ने हिसाबले हामीले काठमाडौँसम्म अहिले लिएर आएका छौँ। सडकमा गाउँदा गाउँदै नै भेट भएको सुरुमा चाहिँ।
सडकमा गाउँदा गाउँदै विक्रम भाइसँग भेट भयो है। कस्तो लाग्छ समीर दाई तपाईँलाई?
एकदमै खुसी लाग्छ।
एकदमै राम्रो लाग्छ, एकदमै खुसी लाग्छ है। तपाईँले माया गर्नुहुन्छ समीर दाईले धेरै? कति माया गर्नुहुन्छ?
धेरै
धेरै गर्नुहुन्छ। अनि समीर दाईले चाहिँ तपाईँलाई कति गर्नुहुन्छ?
पनि धेरै गर्नुहुन्छ, म पनि गर्छु।
धेरै गर्नुहुन्छ। ए, पुरै माया प्रेममा झ्यारझ्यार छैन, हाइहुल्ला दिलखुल्ला छ त्यसो भए होइन। ओके, उहाँको फ्यामिली पनि, फ्यामिली ब्याकग्राउन्ड पनि एकदमै नाजुक छ है, त्यो हामीले देखि पनि सकेका छौँ होइन। उसको हात पनि तपाईँलाई केही कुराहरू सोध्न चाहन्छु, ऊ चाहिँ कोसँग काकासँग बस्ने त्यो भाग्ने कुराहरू पनि थियो, त्यो चाहिँ खासमा के थियो कुरा म त्यो बुझ्न खोज्छु।
खास कस्तो भने भाग्ने कुरा चाहिँ अझ बाबु चाहिँ सानैदेखि गीत गाउँदै, अब गीत गाउँदै पैसा दिनुहुन्छ मान्छेले भन्ने एउटा कन्सेप्ट बसिसकेको होइन। त्यो भएर बाबु चाहिँ अब सडकमा गीत गाउने हिँड्ने होइन, पढ्नलाई ल्याउनु भएको रहेछ। उहाँको चाहिँ काका बडाउको छोरा एकजना काका हुनुहुँदो रहेछ बाबुको होइन। अनि त्यो भएर चाहिँ अब राख्दाखेरि घरमा नबस्ने, गाउन सडकमा हिँडिहाल्ने होइन, अनि कति भाग्ने, स्कुल पनि नजाने त्यो अवस्था रहेछ। अनि त्यसपछि अब त्यो बानी त हामीले पनि भेटेपछि 7-8 दिन दमकमै हुँदा पनि हामीसँगै बस्दा पनि होइन, बाबु चाहिँ भागिहाल्ने, हामी अब खोजेको खोजेको गर्ने, 7 दिनसम्म त हाम्रो प्रक्रिया नै चल्यो। अनि काठमाडौँमा आएपछि चाहिँ मैले सुरुमै बाबुलाई, बाबु एकदम काठमाडौँ भनेको त यहाँ त एकदमै मान्छे लगेर खान्छन् काट्छन् यस्तो हुन्छ, एक्लै चाहिँ हिँड्नै हुँदैन है भनेको थिएँ। त्यही भएर बाबुले अघि त्यो पनि भन्नुभयो होइन, त्यो मैले भनेको थिएँ। त्यो भएर अहिले चाहिँ बाबु मलाई छोडेर कहीँ पनि भाग्ने गरेको छैन, त्यो डर छ मनमा।
के छ त अब अहिले चाहिँ के छ भने अवस्थाहरू कति राम्रा राम्रा बाल गायकहरू आएका छन्, जस्तो उहाँ सडकैबाट आएका बाल गायकहरू तपाईँले पनि देखिरहनु भएको छ, भाइरल हुनुहुन्छ होइन, एउटा राम्रो काम गर्नुभएको छ तपाईँले पनि। कपी गरे पनि राम्रो कामको कपी गरौँ न भन्ने कुराको इक्जाम्पल तपाईँ पनि हुनुहुन्छ, एकदमै खुसी लाग्यो मलाई पनि। अब काठमाडौँ ल्याउनु भएको छ, इन्टरभ्युजको लागि मात्रै ल्याउनु भयो अथवा गीत रेकर्डिङहरू त्यस्तो केही थियो?
होइन, रेकर्डिङ भन्दा नि सुरुमा चाहिँ हामीले बाबुको प्रतिभा चाहिँ अब देश तथा विदेशमा सबै हुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी भाटौँ चाहिँ पुर्याउनलाई चाहिँ एउटा माध्यम भनेको अहिले मिडियाले धेरै राम्रो काम गरिरहेको छ अहिले होइन। अनि त्यो भएर अब बाबुको प्रतिभा पनि सबैमाझ पुर्याउनलाई नै सुरुमा हाम्रो पहिलो प्राथमिकता त्यो नै हो होइन। त्यसरी काठमाडौँसम्म ल्यायौँ। अब काठमाडौँमा अब धेरै मिडिया पनि हुनुहुन्छ एकै ठाउँमा, सबैको साथ सपोर्ट पनि एकदमै धेरै काठमाडौँमा पाइरहेछौँ हामीले। त्यो भएर बाबुको प्रतिभालाई नै सबैमाझ पुर्याउँ भन्ने हिसाबले नै हो सुरुमा काठमाडौँ हामी अहिले आउनुको उद्देश्य चाहिँ। अहिले रेकर्डिङको चाहिँ हामीले खास सोचेको छैन। अब बाबुलाई पहिलो कुरा त सबैले चिन्नु पऱ्यो होइन, त्यसपछि मात्रै बाबुले अब गीत गाएको पनि अब सबैले आयो भन्ने पनि हुन्छ। त्यो भएर सुरुमा बाबुलाई सबैमाझ चाहिँ चिनाउने कोसिस हो यो। यसपछि अब रेकर्डिङ अलिअलि सिक्नु पनि छ होइन, धेरै कुरा अब सिक्नु पनि छ, त्यसपछि प्लानिङहरू हुँदै जान्छ।
सबै कुरा सिकाएर अगाडि बढाउन चाहनुहुन्छ यस हिसाबमा।
हजुर हजुर।
ओके, अब एकदमै अघिदेखि समी के अरे हाम्रो उसलाई विक्रमलाई चाहिँ अल्छी लागेको लागेको छ कि है, अब के गर्ने त? अल्छी लाग्यो भने के गर्न मिल्छ त? गीत सुनाउन मिल्छ अर्को? ल गाइदिउँ गाइदिउँ, जाओस् ल।
हो त।
आकाशैमा चिल हो कि बेसारा, आकाशैमा चिल हो कि बेसारा, दुई दिनमा यहाँ लगाइदिउ न के छरा। सलाल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचेलसम्म हाँसखेल गरौँ मरे त खोला जङ्गलमा।
जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिनमा यहाँ लगाइदिउ न के छ र।
ओके, भनिसक्नु भएको छ, अहिले निकै राम्रो छ र उहाँलाई अब सकिन्छ भने सबैले अब सपोर्ट पनि गर्नुहुन्छ, अब धेरै सपोर्टहरू पनि पाउँछ उहाँ, आइरहेको होला केही सपोर्टहरू र केही सपोर्ट पक्कै पनि आउँछ र सिकाएर राम्रो स्कुलमा उ गरिदिएर के छ प्लानिङहरू चाहिँ अब स्कुल उतै पढ्दै हुनुहुन्छ, वानमा पढ्छु भन्नुभएको छ। अनि तपाईँले यो पनि सोध्न चाहेँ मैले, जस्तो फ्यामिलीमा चाहिँ के भन्नुहुन्छ तपाईँले यता लिएर आउँदाखेरि उसको मम्मी घरमा हुनुहुन्छ होला होइन, फ्यामिलीमा चाहिँ उसको को को हुनुहुन्छ?
यस्तो रहेछ फ्यामिली धेरैजना घरमा होइन, जस्तो बाबुभन्दा मुनि पनि 3जना हुनुहुन्छ बाबुको भाइ बहिनीहरू, दुईवटा बहिनी एउटा भाइ होइन। त्यसपछि बाबुभन्दा माथि दुईजना हुनुहुँदो रहेछ, एकजना चाहिँ बिहे भइसकेको, एकजना उहाँको दिदी चाहिँ उहाँभन्दा 1-2 वर्ष मात्रै जेठी हुनुहुन्छ होइन, लगभग वर्षौनी जस्तो हुनुहुन्छ। त्यो भएर अब बाबुको मम्मी पनि जाँड रक्सी खाने, अब मात्ने हिँड्ने त्यस्तो रहेछ, घरमा खाने पनि छैन, अन्नको केही नै नभएको अवस्था देखियो। हामी त घरसम्म नै गएको थियौँ होइन। जस्तो अब सुपर अनलाइन टिभी भन्ने मेरो आफ्नो युट्युब च्यानलमा पनि त्यहाँ बाबुलाई लिएर गएदेखिको घरको सबै अवस्था त्यहाँनिर हालेको पनि छ होइन। त्यसपछि अब बाबुको अवस्था एकदमै जग्गा जमिन पनि छैन, खानेपानीको पनि अब एक घन्टामा अब एउटा घरको चाहिँ एक घन्टा पालो लाइनमा बस्नुपर्ने, एक घन्टामा 3 गाग्री 1 गाग्री पानी आउँछ, त्यो पानी थापेर चाहिँ दिनभरि गुजारा गर्नुपर्ने त्यो अवस्था रहेछ। बिजुली बत्ती पनि छैन, खानेपानी पनि भइहाल्यो, यातायात पनि अब हामी जाँदाखेरि सन्देशजी, शिशिरजी, म, खगेन्द्र भाइ होइन हामी गएको थियौँ। जम्मा 18 चोटि त हाम्रो शिशिरजी र सन्देशजी नै लड्नु भएको थियो, हामी चाहिँ 2-3 खेप मात्रै लड्यौँ होइन। त्यो हिसाबले चाहिँ एकदमै विकट ठाउँ होइन, शिक्षाको पनि एकदम त्यहाँनिर चाहिँ छैन, ऊ नै छैन। अनि त्यो भएर अब त्यस्तो ठाउँमा जन्मेर पनि बाबुलाई अब पढाउन भनेर चाहिँ केही राहत हुन्छ भनेर दमक ल्याउँदाखेरि बाबु घरमै नबस्ने, खालि गाउन मात्रै हिँड्ने अवस्था होइन। त्यो भएर चाहिँ अब सबैजनाले साथ सपोर्ट गरिदिनु भयो भने बाबुको पनि केही चाहिँ हुन्छ भन्ने आशा पनि हो होइन। त्यो भएर अब बाबुको हातको अवस्था पनि हेर्नु यस्तो छ होइन, सानैमा भाँचिएर पुरै बाङ्गो जोडिएको अवस्था छ कि यो यस्तो अवस्था छ। अनि यसको पनि उपचार छ, अब हरेक कुरा छ। बाबुलाई स्कुलिङदेखि लिएर अब म्युजिक पनि सिकाउनु पर्ने, अब सबै थोक नै गर्नुपर्ने छ। त्यो भएर अब एकदमै अवस्था नै नाजुक बाबुको अवस्था, बाबुकै पनि अब बाबुको परिवार पनि धेरैजनाको त्यस्तै छ सर।
ओके, अब यो सुनिसकेपछि सबै कुरा केही कुरा त बुझिसकेँ र आज अलिकति छर्लङ्ग पनि भएँ म र हाम्रो दर्शकहरूले चाहिँ धेरै साथ सपोर्ट गर्नुहुन्छ विक्रमलाई है। अब दर्शकहरूले साथ सपोर्ट गरिसकेपछि नि विक्रम ज्ञानी बनेर पढ्नुपर्छ नि, हुन्छ?
हुन्छ,
हुन्छ। फेरि राम्रो गीत प्र्याक्टिस गर्ने अनि राम्रो पढेन भने त दर्शकहरूले पनि साथ सपोर्ट गर्नुहुन्न नि, फेरि
गर्छु,
राम्रो पढ्नुहुन्छ है अब र ज्ञानी पनि बन्नुहुन्छ। अब दर्शकहरूले भोलि तपाईँलाई यहीँ सहयोग गरेर यहीँ काठमाडौँमा पनि पढ्न सकिन्छ, अब प्रेम परियार दादा जस्तो गायक पनि बन्ने भनेर भनिसक्नु भएको छ, प्रेम दादा जस्तै गायक पनि बन्न सक्नुहुन्छ, ज्ञानी हुनुपर्छ अब।
जतिखेर रुममा पनि अब जस्तो प्रेम परियार हुनुहुन्छ होइन, जतिखेर प्रायः मैले प्रेमलाई नै पनि म्यासेज पनि गरेको छु होइन। उसले गीत गाउँदै गरेको प्रेम दाईसँग भेट्छु भेट्छु भनेको मैले उसले ऊ नगरिकन रेकर्ड गरेर पनि पठाइदिएको छु होइन। त्यो भएर प्रेम परियार भनेपछि चाहिँ भेट्ने भेट्ने भनेर मलाई मार्न आँटिसकेको छ कि।
ओके, मैले भनि पनि सकेको छु, प्रेम परियार आफ्नो केही कामले गर्दाखेरि गाउँ जानुभएको छ, उहाँको पनि एससी आउँदैछ र म उहाँ आइसकेपछि भोलि आउँछु भन्नुभएको छ, आइसकेपछि पक्कै पनि म भेटाइदिन्छु र उहाँले पनि केही सरसल्लाह सुझाव दिनुहुन्छ। उहाँ पनि त्यही उस्तै यस्तै गाउँदाखेरि नै आउनु भएको हो, किनकि जसले दुःख बुझ्छ त्यसले मात्रै त्यो समस्याको समाधान गर्न सक्छ, सपोर्ट पनि त्यसले गर्न सक्छ। र के छ आर्थिक सपोर्टको लागि केही उपायहरू गर्नु भएको छ?
आर्थिक सपोर्टको लागि अब बाबुको परिवार एकदमै नाजुक होइन। अब ब्याङ्कमा जम्मा गर्ने भनेको आफूलाई आधारभूत आवश्यकता पुरा भइसकेपछि अनि उब्रेको पैसा ब्याङ्कमा जम्मा गर्ने हो, तर अब खानै पुग्दैन बाबुको घरमा, त्यो भएर ब्याङ्कको खाता नम्बर पनि छैन। त्यो भएर हामीले अब अहिले चाहिँ बाबुको खाता नम्बर नभएको कारणले गर्दाखेरि अहिलेलाई हामीले अब आफ्नै कन्ट्याक्ट नम्बर छोड्छौँ, त्यसमा सम्पर्क गरेर चाहिँ सहयोग गर्न सक्नुहुन्छ। अनि त्यो गरेको सहयोग चाहिँ भिडियो बनाएर हामीले नामसहित सबैको डिटेल गरेर पारदर्शी हिसाबले गर्नेछौँ होइन। त्यसको लागि चाहिँ अब मेरो कन्ट्याक्ट नम्बर 9814930736, 9814930736 रहेको छ होइन। मेरो साथी हुनुहुन्छ शिशिर बुढाथोकी, उहाँलाई गर्दा पनि हुन्छ होइन। 9817070162, 9817070162 उहाँको नम्बर छ, जुनमा कल गरेर सहयोग गर्न चाहनेले गर्न पनि सक्नुहुन्छ। एकदम आशा पनि छ, बाबुको एकदमै दर्दनाक अवस्था छ होइन, यो अवस्थाबाट चाहिँ केही राहत होस् बाबुलाई, बाबुको चाहिँ भविष्य केही होस् भन्ने उद्देश्यले हामीले अहिले बाबुलाई काठमाडौँसम्म लिएर आएका छौँ। आशा छ सबैजनाको चाहिँ साथ सपोर्ट आउनेछ।
ओके विक्रम, अब हामी अन्तिममा छौँ। तपाईँलाई एकदमै धेरै दर्शकहरूले माया गर्नुहुन्छ होइन, उहाँहरूलाई केही भन्नुहुन्छ? कुनै गीत गाएर केही भन्नुहुन्छ? हुन्छ ल
लिम्बू गीत गाइदिनुहुन्छ? पालाम पालाम गाउँ।
सुन शैली,
ल।
सुन साइली।
सुन शैली शैली परदेशबाट मौला, सुन शैली शैली 40 कटे शिर मौला, सुन शैली शैली दियो म त्यसलाई हुरुरु, सम्झी त कहिले नरुरु, सुन शैली शैली परदेशबाट मौला, सुन शैली शैली 40 कटे शिर मौला।
ओके, निकै नै मिठो स्वर र यति राम्रो गाउने भाइ हुनुहुन्छ, उहाँलाई एउटा राम्रो स्कुलमा सङ्गीत विद्यालयमा सिकाउन पायो भने झनै बबाल हुनेछ र भोलि एउटा देशले नै राम्रो कलाकार प्राप्त गर्नेछ भन्नेमा म चाहिँ ढुक्क छु। र दर्शकहरूले पनि धेरै साथ सपोर्ट गर्नुहोला विक्रम भाइलाई। जुन अवस्था छ तपाईँले देखिसक्नु भएको छ, तपाईँको साथ सपोर्टले उसको भविष्य उज्जवल हुन्छ भने तपाईँले सकेको साथ पक्कै पनि गर्नुहुन्छ र तपाईँले आर्थिक सपोर्ट नगरे पनि अरूले गर्नुहुन्छ। यो भिडियोलाई चाहिँ प्रत्येक सबैले सेयर गरिदिनु होला यही भन्छु। र अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
अन्तिममा एकदम हजुरहरूको साथ सपोर्ट एकदमै पाइरहेछौँ हामीले होइन, यो साथ सधैँ पाइराखौँ। बाबुको भविष्य एकदम राम्रो बनाउनमा तपाईँहरू सबैको हात रहन्छ भन्ने आशा छ होइन। अनि अन्त्यमा एमएमएस इन्टरटेनमेन्ट सरलाई मैले एकचोटि ठ्याक्क म्यासेज गर्ने बित्तिकै सरले मलाई यति रेस्पोन्स गरेर राम्ररी गरिदिनु भएको छ होइन, साथ सपोर्ट दिनुभएको छ। सरलाई पनि धेरै धेरै धन्यवाद। एमएमएस इन्टरटेनमेन्टलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। हजुरले कति सक्नुहुन्छ सहयोग गर्न सक्नुहुन्छ, हजुरले सहयोग गर्न सक्नुहुन्न भने सेयर गर्दा पनि एकदम ठुलो सहयोग हुनेछ होइन। सहयोगी मनबाट चाहिँ भिडियो पुग्नेछ, उहाँहरूले देखेर सहयोग गर्नुहुनेछ। तपाईँहरूको एक सेयरले पनि ठुलो सहयोग हुनेछ। त्यो भएर तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला, अनि एकदम साथ सपोर्ट गरिदिनु होला भन्छु। र बाबु लास्टमा एउटा लिम्बू पालाम गाइदिनु न ल।
हर आ दाङसे पालामिन खेप्से मेरो हे गेन्द्र याराक्सी।
ओके, अब हाम्रो दर्शकहरूलाई चाहिँ अन्तिममा के भन्नुहुन्छ? यता क्यामेरातिर, यता क्यामेरातिर।
मलाई साथ सपोर्ट गरिदिनु होला सबैजनाले। म भोलि एउटा ठुलो गायक बन्छु, मलाई सधैँभरि सपोर्ट गर्नुहोला।
हस्, thank you so much.
हुन्छ, धेरै धेरै धन्यवाद।
MMS Entertainment.